च्याम्पियन कार्यक्रममा जसरी जजले जुन ढङ्गले प्रस्तुतिकरण गर्नुभएको छ नि त्यहाँनिर, त्यो सरासर गलत छ होइन।
हजुर।
त्यो चन्द्र शर्माजी र त्यो के अरे अर्को एकजना प्रजापति पराजुली र अर्को पनि जज हुनुहुन्छ सायद उहाँ दोहोरी प्रतिष्ठानको अध्यक्ष रमेश बिजी हो कि बिसी उहाँहरूको जुन ढङ्गको चाहिँ त्यहाँ एउटा चाहिँ प्रस्तुति देखाउने हो क्या।
हजुर। रमेश बिजी। हजुर। हजुर।
जज भने चाहिँ मेरो मान्छे तेरो मान्छे, यो चाहिँ यो भाइरल, म यो नभाइरल, यो चाहिँ राम्रो, यो नराम्रो, यो फल्लो क्षेत्रको, यो फल्लो बेल्टको होइन, यो फल्लो भूगोलको, यो यहाँको भनेर त्यसरी चाहिँ विभेद गर्न थाल्यो भने त उहाँको जजतामाथि नै प्रश्न चिन्ह खडा हुने स्थिति सिर्जना हुन्न र सर। वर्षबाट जानुभयो होइन, एउटा चाहिँ हाम्रै राप्ती बेल्टको एउटा चाहिँ छोरो हो। तर उहाँले जुन ढङ्गको व्यवहार त्यहाँ गर्नुभयो नि, यहाँले भर्खर भन्नुभयो जसरी चाहिँ नि भाइरल साइडमा अलिकति डोमिनेट गरेर, अलिकति डिमोरलाइज गरेर होइन, अलिकति चाहिँ तपाईँको उपहास गरेर, कल्पना दाहालप्रति उपहास गरेर उहाँले बोल्नु भएको छ, यो त अत्यन्त आपत्तिजनक र अत्यन्त घोर निन्दनीय कार्य हो। यसले आम कला जगतमा आउन चाहने।
नमस्कार, सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। म छु भानुभक्त बस्नेत। नेपाली साङ्गीतिक बजार विभिन्न समयमा विवादमा आइरहन्छ। यस्तै एउटा विवाद चलेको छ यति बेला र सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यो हो रियालिटी सो दोहोरी च्याम्पियन। र यति बेला दोहोरी च्याम्पियन विवादमा तानेको छ, यानि कि पहिलो एपिसोड नै विवादित बनेको छ। दोहोरी च्याम्पियनमा रहेका जजहरूले जुन कलाकारलाई दिनुपर्ने फिडब्याक हो त्योभन्दा ठिक अपोजिट भयो भन्दै यति बेला सामाजिक सञ्जाल तातिरहेको छ। विशेषतः चन्द्र शर्मा प्रजापति पराजुलीले गरेको कमेन्ट र यति बेला चन्द्र शर्मा र प्रजापति पराजुलीको विशेष गरी विरोध भइरहेको छ। अझ भनौँ, चन्द्र शर्माले कल्पना दाहाललाई भाइरल साइरल भनेपछि यो विषयले झनै माथि उठिरहेको छ र यो निकै बहसको विषय बनेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ यति बेला शरदजी र हामी शरदजीलाई यति बेला स्वागत गर्न चाहन्छौँ युट्युब च्यानलमा।
हजुर, धन्यवाद यहाँलाई।
यो जुन पछिल्लो चरणमा अहिले चाहिँ एउटा बहसको विषय बनेको छ दोहोरी च्याम्पियन, यो चाहिँ यति बेला विवादित विषय पनि बनेको छ, यसलाई कसरी हेर्नु भएको छ?
जुन यो तपाईँको के अरे यो दोहोरी च्याम्पियन भन्ने एउटा कार्यक्रम छ होइन, त्यो प्रतिस्पर्धात्मक कार्यक्रम, त्यसमा चाहिँ नि कल्पना दाहाल र उहाँको जोडी जो साङ्गीतिक जोडी होइन, उहाँहरू चाहिँ नि आफ्नो पर्फर्मेन्स दिँदै गर्दा, प्रस्तुति दिँदै गर्दा कतिपय जजहरूले अलिकति चाहिँ नि उहाँहरूलाई अलिकति उपहास गर्ने तवरले, उहाँहरूको कला, उहाँहरूको गलालाई उपहास गर्ने तवरले अलिकति बायसनेस राखेर होइन त्यो ढङ्गको प्रतिक्रिया दिँदै गर्दा अहिले नेपाली चाहिँ तपाईँको सामाजिक सञ्जालदेखि लिएर युट्युब मिडियादेखि दुनियाँदारी यत्र तत्र चाहिँ त्यो विषय अहिले चाहिँ एउटा चर्चाको शिखरमा पुगेको छ।
हजुर। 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 हजुर।
र जहाँसम्म यहाँले भन्नुभयो त्यो च्याम्पियन दोहोरी च्याम्पियन कार्यक्रममा जसरी जजले जुन ढङ्गले प्रस्तुतिकरण गर्नुभएको छ नि त्यहाँनिर, त्यो सरासर गलत छ होइन।
हजुर।
त्यो चन्द्र शर्माजी र त्यो के अरे अर्को एकजना प्रजापति पराजुली र अर्को पनि जज हुनुहुन्छ सायद उहाँ दोहोरी प्रतिष्ठानको अध्यक्ष रमेश बिजी हो कि बिसी, उहाँहरूको जुन ढङ्गको चाहिँ त्यहाँ एउटा चाहिँ प्रस्तुति देखाउनु भएको छ उहाँहरूले, त्यो आपत्तिजनकै छ।
हजुर। रमेश बिजी। हजुर।
किन भन्नुहुन्छ भन्दा नेपाली कला जगतमा, नेपाली चाहिँ तपाईँको दोहोरी जगतमा होइन उहाँहरू अग्रज हो, त्यसमा हाम्रो कुनै त्यसमा चाहिँ कुनै चाहिँ हाम्रो चाहिँ टिका टिप्पणी छैन, उहाँहरूप्रति हाम्रो सम्मान छ त्यो आदरणीय जजहरूप्रति होइन।
हजुर।
तर उहाँहरूको जुन बिहेभियर देखाउनु भयो, जुन व्यवहार देखाउनु भयो, जुन नकारात्मक टिप्पणी गर्नुभयो नि त्यहाँनिर एउटा झन् उहाँहरू प्रोटेक्सन गर्ने, उहाँहरूलाई उत्प्रेरित पार्ने तवरका चाहिँ उहाँहरूले सजेसन दिनुपर्ने बेला होइन, एउटा चाहिँ उत्प्रेरणा पैदा गर्नुपर्ने बेलामा झन् चाहिँ निरुत्साहित गर्ने, हतोत्साहित गर्ने तवरले चाहिँ जसरी चाहिँ केही अभिव्यक्ति दिनुभएको छ त्यो सरासर आपत्तिजनक छ।
हजुर। हजुर। हजुर।
र नेपाली कला जगत, नेपाली चाहिँ तपाईँको चाहिँ दोहोरी जगतमा उहाँहरूले एउटा चाहिँ अभिशापयुक्त चाहिँ कार्य गर्नुभएको छ। यो जसरी जुन जजहरूले गर्नुभएको छ नि, यो हामीले भन्नुपर्छ।
हजुर, हजुर, हजुर।
म एउटा कलाकर्मी नभए पनि, म एउटा चाहिँ साङ्गीतिक कर्मी नभए पनि, म एउटा कलाकारको, स्रष्टाको होइन सम्मान गर्ने व्यक्ति हो र एउटा म असल पाठक श्रोता हो होइन।
हजुर। हजुर।
त्यसो भएको कारणले गर्दा मैले आम कलाकार, जो स्थापित कलाकार होस् या चाहिँ तपाईँको चाहिँ एउटा स्थापित हुनको निमित्त सङ्घर्षरत कलाकार होस्, सबैले एउटै दाँजोमा मैले हेर्छु कि किन भन्दा उसको हिजोको पृष्ठभूमि पनि त्यही हो नि।
हजुर।
हिजो यिनीहरू पनि एकाएक चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुने हैसियत यिनीहरूको थिएन नि त।
हजुर।
यिनीहरू पनि रोल्पा रुकुम तपाईँ हाम्रो गाउँठाउँबाट गएका मान्छे हुने नि यिनीहरू।
हजुर।
हिजो त्यही चाहिँ कल्पना दाहालको जतिको स्थिति पनि थिएन यिनीहरूको होइन।
हजुर।
यिनीहरूको स्थिति के थियो भन्ने कुरा हामीलाई थाहा छैन। यिनीहरू हिजो केही नभएका मान्छेहरू, भुइँफुट्टाहरू होइन, विविध कारणले गर्दा हिजोको एउटा चरणमा रिलको चाहिँ त्यो क्यासेट सिस्टम हुँदाखेरि मान्छे नदेखिने होइन, टेप चाहिँ कड्याक्क पारेर तपाईँ हामीले चाहिँ घरमा बजाएर यिनीहरू चाहिँ त्यहाँ पुग्यो हुन् क्या होइन।
हजुर।
आजको यो टेक्नोलोजीको जमानामा आज तपाईँको चाहिँ नि सोसल मिडियादेखि यत्र तत्र दुनियाँदारी चाहिँ यो जुन प्रविधिको चाहिँ चरम विकास भयो, त्यसले चाहिँ मान्छेले चाहिँ पब्लिक समक्ष चाहिँ प्रस्तुत हुनको निमित्त विभिन्न स्रोत साधनहरू तपाईँ हाम्रै पहुँचमा छ क्या अहिले।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दा तपाईँ हामी सामान्य ढङ्गले एउटा युट्युबदेखि फेसबुकदेखि अथवा अन्य चाहिँ भाइबर होइन, टिकटक, यी यावतका माध्यमबाट हामीले कलाको चाहिँ नि प्रस्फुटन गर्न सक्ने एउटा चाहिँ प्लेटफर्म सिर्जना भएको छ।
हजुर
प्रविधिले त्यो चाहिँ त्यो स्थिति पैदा गरेको छ क्या।
एकदम
त्यसको उपयोग गरेर मान्छेहरू चाहिँ भाइरल भएको छन्, त्यसको उपयोग गरेर मान्छे चर्चित, भाइरल पनि त्यही त हो, चर्चित भएको छन् होइन, चर्चित भएको छन्, चर्चाको शिखरमा पुगेका छन्।
एकदम एकदम स्योर
आफ्नो कला गला क्षमता, सृजनात्मक क्षमता उनीहरूले चाहिँ त्यो प्लेटफर्मको माध्यमबाट प्रस्फुटन गरेका छन् र आम दर्शक श्रोताले मन पराइदिनु भएको छ होइन।
हजुर
मन पराइदिइसकेपछि उहाँहरू चर्चाको शिखरमा पुग्नु भएको छ। यो त प्रविधिको माग हो नि, यो त प्रविधि समय प्रविधि अनुरूप उहाँहरू चाहिँ नि उहाँहरूले चाहिँ नि आफूलाई चाहिँ अपडेट गरेर त्यहाँ पुग्नु भएको हो क्या।
हजुर
त्यसो भएको हिजो उहाँहरूको जस्तो स्थिति छैन नि त। हिजो उहाँहरूले एउटा के क्यासेट रेकर्ड गर्न चाहिँ धौलागिरी क्यासेट सेन्टरमा काठमाडौँ पुग्नुपर्ने जस्तो स्थिति होइन नि त अहिले। अहिले तपाईँमा क्षमता छ, ममा क्षमता छ, अर्को कोहीमा क्षमता छ भने त तपाईँ हामीसँगै भएको सामान्य स्रोत साधन प्रयोग गरेर भयो भने विश्वव्यापी वर्ल्ड वाइड बनाउन सक्छौँ नि त हाम्रो कला, हाम्रो क्षमता, हाम्रो सृजनात्मकतालाई होइन।
हजुर
त्यसो भएको कारणले गर्दा उहाँहरूले जुन ढङ्गको एउटा कि त उहाँहरूमा एउटा ईर्ष्यापन पनि देखे जस्तो लाग्यो क्या मलाई त्यो कल्पना दाहालप्रति, एउटा बाइसनेस होइन, एउटा पूर्वाग्रहीपन।
हजुर हजुर जस्तै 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 त्यो रियालिटी सो चलिरहेको बेलामा कल्पना दाहाल भाइरल र सबैले मन पराएको एउटा कलाकार पनि हुनुहुन्छ, त्यो भन्न आवश्यक थियो कि थिएन भाइरल साइरल, त्यो किन भनियो?
एकदम एक्ज्याक्टली हो। थिएन थिएन कदापि किमार्था थिएन। किन उहाँले किन भन्नुभयो भन्ने सन्दर्भमा त मैले मेरो एउटा अनुमान मात्रै हुनसक्छ होइन, त्यो गलत पनि हुनसक्छ। तर उहाँले जुन ढङ्गले भन्नुभएको छ नि त्यसरी चाहिँ तपाईँको चाहिँ नि तर यो तपाईँ भाइरल साइरल भएको बहिनी, म अरूको विषयमा पनि म चन्द्र शर्माजीको विषयमा मात्रै केन्द्रित भएँ।
हजुर
प्रजापति पराजुलीको पनि त्यति आपत्तिजनक मैले देखेको छैन, उहाँको पनि त्यो छैन। तर जति उहाँले चाहिँ नि तपाईँको चाहिँ के अरे चन्द्रजीले भन्नुभएको छ, चन्द्रजी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष हो होइन।
हजुर
उहाँको एक दुईवटा गीतहरूको म पनि एकदम चाहिँ नि त्यो गीतको अत्यन्त श्रोता हुँ। उहाँको गीत अत्यन्त मनपर्छ, चरीबही आउँथे उडेर जस्ता गीतहरू मैले सुन्थेँ सानो सानो हुँदै गर्दा होइन।
हजुर हजुर हजुर
उहाँको गीतहरू मेरो पनि मानसपटलमा बस्न सफल भएको गीत हुन् होइन।
हजुर
म जस्तै आम श्रोता दर्शकको चाहिँ मानसपटलमा बस्न सफल भयो उहाँका गीतहरू। तर उहाँ कति चर्चित हुनुभयो, कति पब्लिक फिगर उहाँको बाहिर आयो आएन, त्यो चाहिँ नि फरक कुरा हो होइन।
हजुर हजुर
कतिपय सन्दर्भमा मान्छेहरूले अब भन्दै गरेका छन्, फेसबुकमा देख्छु यो चन्द्र शर्मा भन्ने पनि गायक हो र भनेर मान्छेहरूले उहाँको फोटो हालेर माथिबाट चाहिँ नि स्ट्याटसहरू लेखे पनि देख्न सक्छु।
हजुर हजुर
तर म चाहिँ चिन्छु फेरि उहाँलाई होइन। मैले एउटा म दाङवासी भएको नाताले मात्रै होइन कि म चाहिँ उहाँको कला, उहाँको स्रष्टा, उहाँको सिर्जनाको माध्यमबाट उहाँलाई चिने हो र उहाँको गीत म सुन्थेँ पनि, सुन्छु पनि होइन, सुने हो।
हजुर
उहाँको गीतहरू अहिले पछिल्लो चरणमा अर्को एउटा गीत पनि निकाल्ने, उखु गुलियो कि के भन्ने गीत निकाल्नु भएको छ, त्यो पनि राम्रो छ, मिठो छ होइन।
हजुर हजुर
उहाँको सृजनात्मकता, उहाँको चाहिँ नि कला जगतको चाहिँ क्षमता, त्यसमा त कहिले पनि म चाहिँ नि उहाँप्रति नजरअन्दाज गर्ने, उहाँप्रति टिका टिप्पणी गर्ने मनसायमै छैन होइन।
हजुर हजुर
त्यसबाट म सम्मान गर्छु। एउटा कलाकार हो, स्थायी कलाकार हो उहाँ। उहाँ पनि एउटा सङ्घर्षबाट जानुभयो हो होइन, एउटा चाहिँ नि हाम्रै राप्ती बेल्टको एउटा चाहिँ छोरो हो। तर उहाँले जुन ढङ्गको व्यवहार त्यहाँ गर्नुभयो नि, यहाँले भर्खर भन्नुभयो जसरी चाहिँ नि भाइरल साइडमा अलिकति डोमिनेट गरेर, अलिकति डिमोरलाइज गरेर होइन, अलिकति चाहिँ तपाईँको उपहास गरेर, कल्पना दाहालप्रति उपहास गरेर उहाँले बोल्नु भएको छ, यो त अत्यन्त आपत्तिजनक र अत्यन्त घोर निन्दनीय कार्य हो। यसले आम कला जगतमा आउन चाहने नयाँ पिँढीहरू जो आउन चाहन्छन्, तपाईँ हाम्रो उमेरसम्मका, अझ हामीभन्दा अझ पछिल्लो पुस्ताका जेनेरेसनका मान्छेहरू, उहाँहरूलाई हतोत्साहित गर्ने तवरको अभिव्यक्ति दिनुभयो कि।
हजुर
किन जज भनेको त हामीले भन्छौँ नि कानुन एउटा चाहिँ न्यायाधीश न हो एक शब्दमा, त्यो सेक्टरको त्यो दोहोरी च्याम्पियनभित्र गएका प्रतिस्पर्धीहरूको छनौट गर्ने सन्दर्भमा उहाँ त न्यायाधीश हो नि त होइन।
हजुर
उहाँले त कोही असल खराब अथवा चाहिँ कुनैप्रति आग्रह पूर्वाग्रह नराखिकन एउटा चाहिँ तपाईँको समानताको दृष्टिले पारदर्शी तवरले होइन, जो चाहिँ क्षमतावान छ, जसको कला गला चाहिँ नि उत्कृष्ट छ, उसले छनौट गर्ने एउटा चाहिँ छनौट गर्ने छनौटकर्ता हो उहाँहरू, एउटा जज हो होइन।
हजुर
त्यसो भएको कारणले गर्दा जज भनेको जहिले पनि चाहिँ तपाईँको चाहिँ कसैप्रति पूर्वाग्रह राख्नुहुन्न, कसैप्रति चाहिँ तपाईँको चाहिँ आशय आग्रह दुराग्रह कुनै पनि नराखिकन विशुद्ध एउटा चाहिँ नि उहाँले आफ्ना चाहिँ नि आफ्ना मनभित्रका, आफ्नो चाहिँ नि आफ्नो दिल दिमागभित्र जे छ होइन, जे देखियो त्यो व्यक्त गर्ने हो क्या जज भने।
हजुर हजुर
जज भने चाहिँ मेरो मान्छे तेरो मान्छे, यो चाहिँ नि यो भाइरल, म यो नभाइरल, यो चाहिँ राम्रो, यो नराम्रो, यो फल्लो क्षेत्रको, यो फल्लो बेल्टको होइन, यो फल्लो भूगोलको, यो यहाँको भनेर त्यसरी चाहिँ विभेद गर्न थाल्यो भने त उहाँको जजतामाथि नै प्रश्न चिन्ह खडा हुने स्थिति सिर्जना हुन्न र सर।
हजुर। अब शरदजी, जस्तै नेपाली साङ्गीतिक बजारमा हेऱ्यो भने एकपछि अर्को विवाद आइरहन्छन्, एउटा रोग जस्तै भयो, कारण के हो जस्तो लाग्छ?
अनि साङ्गीतिक बजारमा यो जहाँ पनि यस्तो हुँदो रहेछ क्या सर, के हुने रहेछ भन्नुहुन्छ भन्दाखेरि अलिकति अघिल्लो पुस्ता जो स्थापित भएको पुस्ता हुन्छ त्यसले मेरो चाहिँ नि मेरो यो बजार चाहिँ नि यसले चाहिँ नि खान्छ कि होइन, यो म जुन स्थानमा छु यो स्थान यसले ल्याइदिन्छ कि होइन, र मेरो चाहिँ नि पत्ता साफ हुने स्थिति सिर्जना हुन्छ कि भन्ने चाहिँ नि ध्येय र त्यो मनोदशाबाट ग्रसित भएर आउने पिँढीहरूलाई इन्करेज गर्नुको साटो चाहिँ झन् झन् निषेध गर्ने त्यो दुराशय युक्त चाहिँ व्यवहारले गर्दा सायद पछिल्लो चरणमा अथवा भनौँ योभन्दा अगाडि पनि यो चाहिँ कलाको जगतमा होइन, यो चाहिँ कला सङ्गीत जगतमा चाहिँ अलिकति चाहिँ बारम्बार यी विविध प्रकारका चाहिँ होइन विवादहरू आउँछन् होइन।
हजुर हजुर। हजुर।
अब यो अहिलेको सन्दर्भमा अहिले जुन चाहिँ तपाईँले यहाँले इङ्गित गर्नु खोज्नु भएको थियो यो दोहोरी च्याम्पियनको सन्दर्भमा त चन्द्रजीको कमजोरी भएकै हो, चन्द्रजीले माफी माग्नुपर्छ र आम कला जगतमा आउन चाहने नयाँ पिँढी होइन उनीहरूलाई चाहिने उनीहरूलाई प्रोत्साहन गर्ने, इन्करेज गर्ने, उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने हो भने त्यो ढङ्गको व्यवहार देखाइयो भने को जान्छ भोलिदेखि भन्नुहोस् त?
हजुर। हजुर। हजुर।
भोलि अरू कुनै पनि छन् नि, जस्तो हाम्रै गाउँठाउँमा पनि त यहाँ विविध सेक्टरमा एउटा चाहिँ स्थान बनाएको कलाकारहरू छन् त होइन, हामी चिन्छौँ नि, उहाँहरूले पनि कहीँ कतैबाट चिन्नुहुन्छ होला।
हजुर।
भोलि ऊ पनि ल त म एउटा नेसनल लेभलको एउटा राष्ट्रिय टेलिभिजनबाट होइन प्रसारित भइरहेको राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ यो प्रतिस्पर्धामूलक चाहिँ एउटा चाहिँ प्रतिस्पर्धामूलक एउटा कला संस्कृति उजागर गर्ने एउटा थलो हो होइन दोहोरी च्याम्पियन भने, त्यसमा म पनि जान्छु भनेर कोही कतैको एउटा चाहिँ एउटा क्षेत्रमा एउटा सञ्जालमा एउटा माध्यमबाट अलिकति चर्चित भएको मान्छे फेरि अर्को मान्छे गयो भने ए तँ पनि त अस्ति त्यो भाइरल साइरल भएको मान्छे होइन सर भन्यो भने उसमा कति नैराश्यता पैदा हुन्छ होला क्या, उसमा कति निराशा, ऊ त त्यो फिल्डै सेक्टरै छोडेर पलायन हुन सक्ने स्थिति भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
हजुर। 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 हजुर।
चन्द्र शर्मा लिन्छन्? भोलि कल्पना दाहालले यही कारणले गर्दा यो सेक्टरै छोडेर उनी जति मैले चन्द्र शर्मा जति चिन्छु, जति उनको कला चाहिने कला, उनको सङ्गीत, उनको सिर्जना जति मैले मनन गरेको छु नि, जति म उनको श्रोता हो नि एउटा, त्यस्तै म कल्पना दाहालको पनि हो क्या होइन।
हजुर। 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 हजुर।
कल्पना दाहालले भोलि यो सेक्टरबाट, यो कला जगत सेक्टरबाटै पलायन भयो भने त्यसको जिम्मेवारी कसले लिने? चन्द्र शर्मा लिन सक्छन् होइन? मान्छेले त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ हेरासमेन्ट गर्ने होइन, त्यो ढङ्गले हेरासमेन्टको भोलि मान्छे पलायन भयो, मान्छे त्यो फिल्डै छोड्यो भने त उनको त हजारौँ शुभचिन्तक चिन्तक छ नि त, बनाएको छ नि त उनले आफ्नो क्षमताले, आफूमा भएको अद्भुत क्षमता, आफूमा भएको कला होइन, आफूमा भएको चाहिँ प्रतिभाले उनले त हजारौँ चाहिँ फ्यानहरू त उनका छन् त, छैनन् होइन?
हजुर।
भोलि ती फ्यानहरूले चन्द्र शर्मामाथि औँला ठड्याएर कठालो समातिदिन नआउला भन्न म सक्दिनँ क्या। किन भन्नुहुन्छ भन्दाखेरि उनले चाहिँ जुन ढङ्गको व्यवहार गरे त्यो चाहिँ दोहोरी च्याम्पियनसिप कार्यक्रमभित्र, त्यसले भोलि चाहिँ यो सेक्टरै छोडेर कल्पना दाहाल पलायन भयो भने त्यसको जिम्मा चाहिँ कसरी लिन्छन् चन्द्र शर्माले?
हजुर। अब यो जुन यो भाइरल साइरल यो विषय अहिले चाहिँ सामाजिक एउटा बहसको विषय पनि बन्यो। थुप्रै भाइरल, तपाईँले अगाडि पनि भनिसक्नुभयो, थुप्रै भाइरल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई यस्तो किसिमको प्रतिक्रिया अहिले चाहिँ फेमस भइसक्यो, भाइरल भयो, कस्तो असर पर्ला ती व्यक्तिहरू? अब चाहिँ यस्तो रियालिटी सोमा आउँदा उहाँहरूलाई अलिकति भनौँ न असर पर्ने त्यस्तो हुन्छ कि हुँदैन?
होइन, त्यो हुन्छ, हेर्नुहोस् त्यो हुन्छ, नत्र मैले आज मात्रै बाह्रखरी भन्ने एउटा अनलाइनमा पनि पढेको थिएँ।
हजुर। हजुर।
हुन त चन्द्रजीले के भन्नुभएको छ, चन्द्र शर्माजीले भने चाहिँ मैले लामै बोलेको थिएँ तर काटेर बिचको मात्रै हालियो अथवा त्यो गरियो पनि भन्नुभएको छ उहाँले होइन। उहाँको प्रतिक्रिया अब आउँदै आउँदै गर्ला, उहाँले यस विषयमा खण्डन पनि गर्नु होला आफ्नो ढङ्गले अथवा माफी माग्नु होला होइन, त्यो त निकट समयमै आउला।
हजुर। हजुर।
तर जहाँसम्म यहाँले भन्नुभयो अब आउने पछिल्ला पिँढीहरू पुस्ताहरू जो चाहिँ यस्तो रियालिटी सोमा गएर आफ्नो क्षमता प्रदर्शन गर्न चाहन्छन्, जो चाहिँ आफ्नो कला प्रदर्शन गर्न चाहन्छन्, उनीहरूको निमित्त यसले चाहिने टेवा चाहिँ पुर्याउन्न। हेर्नुहोस्, यसले नकारात्मकता नै पैदा गर्छ होइन, यसले सकारात्मकता टेवा पुर्याउने खालको अभिव्यक्ति उहाँले दिनुभएको छैन कि।
हजुर। हजुर।
उहाँले त यो ढङ्गको अभिव्यक्तिले त आम आउने नयाँ पिँढीका नयाँ पुस्ताहरू जो चाहिँ कला जगत, सङ्गीत जगत होइन, यो सृजनात्मक क्षेत्रमा जो चाहिँ आउन चाहन्छन्, त्यो सृजनात्मक क्षमता भएका मान्छेहरू जो चाहिँ त्यो प्लेटफर्मको माध्यमबाट, त्यो रियालिटी सो जो दोहोरी च्याम्पियनको माध्यमबाट उजागर गर्न चाहन्छन् र एउटा चाहिँ एउटा स्थान तय गर्न चाहन्छन्, ती मान्छेहरूलाई त यसले चाहिँ तपाईँको यो चाहिँ चन्द्रजीको यो भनाइले पक्कै पनि उहाँहरूले आउने बाटोमा तगारो नै सिर्जना गर्छ क्या।
हजुर। हजुर।
यसले चाहिँ सहजता प्रदान गर्दैन क्या, असहजता नै प्रदान गर्छ, किनकि त्यो ढङ्गको अभिव्यक्ति उहाँले दिनुभएको छ नि त होइन। फेरि अर्को कोही छ होला, अर्को कोही टिकटकमा भाइरल भयो होला होइन, त्यसलाई चाहिँ तपाईँ पनि भाइरल साइरल भएको मान्छे हो नि भन्ने ढङ्गको व्यवहार गर्न थालियो भने त यो त आम मान्छेहरू, आम युवाहरू होइन, आम चाहिँ नि कलाकर्मीहरू होइन, साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरू जो चाहिँ नि दूरदराजमा त दुनियाँ भाइरल भयो, दूरदराजमा जे छ त्यसलाई उपयोग गरेर दुनियाँ मान्छे अहिले त एउटा चर्चाको शिखरमा छ नि त, किन प्रविधि उसको पहुँचमा छ, त्यही प्रविधिको पहुँच उपयोग गरेर उसले चाहिँ नि आफ्नो कला चाहिँ एक्सपोज गर्छ होइन।
एकदम। हजुर।
त्यसमा निश्चित जस्तो तपाईँको टिकटकमा अहिले चाहिँ के अरे एउटा राउटे को चाहिँ छोरी चेली एकजना भाइरल हुनुभएको छ होइन, भोलि उहाँले म यो क्षेत्रमा भाइरल भयो, ल म एउटा नेसनल लेभलको रियालिटी सोमा म पनि जान्छु भनेर उहाँ आउनुभयो भने अनि उहाँलाई पनि त्यही ढङ्गले भन्न थाल्नुभयो भने त उहाँले त अब उहाँ त झस्किनुहुन्छ नि त।
हजुर। हजुर।
उहाँ त अब यही अहिलेको यो चाहिँ यो हेरेर नै उहाँ त एक किसिमले चाहिँ उहाँमा भय पैदा त भयो नि त, किन भन्दा मलाई पनि भोलि यही भन्ने हो कि होइन, म पनि चाहिँ गयो भने मलाई जसले यही भन्ने हो कि, मेरो इग्नोर गर्ने हो कि, मेरो उपहास गर्ने हो कि, मेरो अपमान गर्ने हो कि भन्ने तपाईँहरूको चाहिँ भयले त त्रसित भयो नि त आउन चाहने मान्छेहरू त, हो किन भन्नुहोस् त।
हजुर। एकदम एकदम।
त्यसो भएको कारणले गर्दा यसले चाहिँ नि उहाँहरूलाई प्रोटेक्सन गर्ने, उहाँहरूलाई उत्प्रेरित गर्ने भन्दा उहाँहरूलाई झन् इग्नोर गर्ने र निराश बनाउने र नैराश्यतातिर धकेल्ने र एउटा चाहिँ क्षमतावान मान्छेहरू रियालिटी सोको माध्यमबाट एउटा राष्ट्रिय स्तरको कलाकार बन्ने चाहिँ नि बाटोमा तगारो उहाँले हाल्नु भएको छ।
अब सामाजिक सञ्जालमा हेऱ्यो भने अथवा धेरै दर्शक श्रोताहरूको प्रतिक्रिया के छ भने नचिनेका कलाकारहरू केही त्यस्तो शब्द प्रयोग गरिदिन्छन् जुन भाइरल बनेर आफू चिन्न खोजेका हुन् भन्ने दर्शकहरूको यो कुरा छ। के लाग्छ यो?
यहाँले भन्नु खोज्नुभयो त्यो भाइरल भनेर चन्द्र शर्मा चिनिनु खोज्यो भने भन्नु खोज्नुभयो?
यस।
त्यो चाहिँ कल्पना दाहाललाई भाइरल साइरल भनेपछि उनी चाहिँ चर्चामा छिन् होइन, कल्पना दाहाल चाहिँ भाइरलै छिन्, उनीसँग ट्र्याकल गऱ्यो भने म पनि भाइरलै हुन्छु कि भन्ने मनसायले गरे हो भन्ने खोज्नु भएको यहाँले, त्यो यहाँको आशय है।
यो एकदम। ए यस यस। यो कस्तो, यो के लाग्छ तपाईँलाई? हजुर
त्यो त खै त्यस्तो त नहोला, तर मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि चन्द्रजीले त्यो आशयले त नभन्नुपर्ने, किन भन्दा उहाँ पनि एउटा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको होइन होइन यो हो तपाईँले भनेको त्यो हुन पनि सक्छ, किन भन्दा यो प्रश्न गर्न पनि पाइयो कि होइन, त्यो पनि त हो नि, एउटा आधार त छ नि त त्यहाँ पनि, कुनै न कुनै तपाईँहरूले त्यो हो कि त्यो त भन्न पाइयो त होइन।
हजुर। यो धेरै दर्शक श्रोताहरूको यो कुरा बाहिर आयो, म यो उठाइदिएँ। हजुर हजुर हजुर
तर उहाँ पनि एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भइसकेको मान्छे होइन, एउटा चाहिँ एक जमानामा उहाँ चलेकै चाहिँ गीत थिए उहाँहरूको, अहिले पनि छन् होइन।
हजुर
कुनै जमानामा एउटा चाहिँ सुमधुर गीतहरू उहाँले पनि पस्किनु भएको हो नेपाली चाहिने लोकदोहोरी क्षेत्रमा होइन, उहाँको पनि एउटा योगदान छ।
हजुर
म त्यसमा कहिले पनि उहाँको योगदानको अवमूल्यन म गर्दैन। चन्द्र शर्माको योगदान छ, हाम्रै क्षेत्रका मान्छे हो उहाँ होइन, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। तर उहाँको त्यो कमजोर हामी आलोचनात्मक तवरले समर्थन विरोध गर्ने हो क्या, कसैको अन्धभक्त भएर अन्ध समर्थन अन्ध विरोध गर्ने होइन कि।
हजुर
हामी पनि एउटा सचेत मान्छे भइसकेपछि उहाँको अन्य योगदान, साङ्गीतिक क्षेत्रको योगदानलाई त त्यसलाई त्यो त हामी कदर गरिरहेछौँ नि, कदर गर्छौँ।
हजुर
उहाँको एउटा चाहिँ पाठकको, म पनि एउटा असल श्रोता हो उहाँको होइन, मेरो चाहिँ एउटा चाहिँ मलाई मनपर्ने चाहिँ सर्जक हो उहाँ होइन, एउटा चाहिँ साङ्गीतिक क्षेत्रको चाहिँ एउटा नक्षत्र नै हो।
हजुर
तर उहाँले जुन जुन कुरा अभिव्यक्त गर्नुभयो त्यसको मात्रै मैले आलोचना तपाईँहरूले टिप्पणी गरे हो।
एकदम।
जो यहाँले भन्नुभयो त्यो पनि हुन सक्ने त भयो, एउटा सम्भावना त भयो होइन। जस्तो भाइरल भइसकेको मान्छेले मैले के भने भने यो सँगसँगै म पनि भाइरल हुन्छु कि होइन भन्ने त्यो आशयले त त्यो आशय पनि हुनसक्छ उहाँको।
हजुर हजुर
तर उहाँले त्यो आशयभन्दा पनि मलाई चाहिँ मेरो आफ्नो चाहिँ नि त्यो एनालाइसिसमा, मैले मेरो आफ्नो चाहिँ दृष्टिकोणमा, मेरो आफ्नो बुझाइमा है, मेरो बुझाइ गलत पनि हुनसक्छ, त्यो बुझाइमा चाहिँ उहाँले त्योभन्दा पनि उहाँले अलिकति आक्षेप लाउने तवरले नै, अलिकति डोमिनेट गर्ने तवरले नै, अलिकति चाहिँ नि तपाईँको अलिकति उहाँको चाहिँ नि त्यो जुन प्रचार छ, जुन तपाईँको एउटा चाहिँ चर्चा छ, त्यसबाट चाहिँ नि अलिकति पूर्वाग्रही भएर अथवा त्यसप्रति अलिकति चाहिँ नि तपाईँको चाहिँ नि जिएलएस फिल भएर अथवा ईर्ष्या भएर गरे हो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
जस्तो यस्तै यो म सानो कुरा जोड्न चाहेँ, जस्तो यस्तै यावत प्रकृति छ, जस्तो इन्डियामा पनि तपाईँको चाहिँ एकपल्ट चाहिँ के अरे एउटा हिमेश रेशमिया भन्ने एउटा गायक थियो कि एकदम चर्चाको शिखरमा थियो, उसले चाहिँ नि मेरो सो लता मङ्गेशकरभन्दा कम छैन भनेर एउटा चाहिँ सार्वजनिक कार्यक्रममा भन्दाखेरि ऊ पत्ता साफ भयो नि आज होइन।
हजुर हजुर
सेलिब्रेटी भन्नेहरू, अझ आफूले जज भन्नेहरू होइन, त्यो जजको त्यो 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 दर्जामा रहेकाहरूले त्यसको त्यो दर्जाको जिम्मेवारी बोध त गर्नु पऱ्यो नि त कम्तीमा होइन।
हजुर
एउटा जज भन्ने सानसानो कुरो हो, एउटा चाहिँ रियालिटी सो देशव्यापी जाने चाहिँ युवाहरूको एउटा प्लेटफर्म हो त्यो होइन।
हजुर
देशव्यापी कला भएका मान्छेहरू दूरदराजमा चाहिँ रहेका होइन, विकट ठाउँ भेगमा रहेका नेपालका मान्छेहरू कला प्रस्तुत गरेर त्यहाँबाट चाहिँ म मेरो आफ्नो चाहिँ क्यारियर चाहिँ बनाउँछु होइन, म यो साङ्गीतिक क्षेत्रमा स्थापित हुन्छु भन्ने चाहिँ नि मनसायले ठुलो ठुलो सपना बोकेर गएका चाहिँ हाम्रा भाइ बहिनीहरू, दिदीबहिनी, दाजुभाइहरूलाई होइन, उहाँहरूले सही ढङ्गले ट्रिटमेन्ट गर्नुपर्ने, सही ढङ्गले कोचिङ गर्नुपर्ने होइन, हौसला दिनुपर्ने, प्रेरणा दिनु, तेरो तपाईँको कमजोरी यहाँनिर छ, यहाँनिर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ उ गर्नुहोस् होइन, यसलाई चाहिँ इम्प्रुभ गर्नुहोस्, सुधार्नुहोस्, अर्को पटक चान्स पाउनुहुन्छ तपाईँले भन्ने तपाईँले उहाँले स्कुलिङ गर्ने, काउन्सिलिङ गर्ने र उत्प्रेरित गर्ने पर्ने बेलामा अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ झन् बाइपास गर्ने होइन, पलायन हुन बाध्य बनाउने, अनि तपाईँको चाहिँ त्यो सेक्टरै छोड्न बाध्य बनाउने तवरका अभिव्यक्ति दिन थाल्यो भने, यसरी उपहासजन्य अभिव्यक्ति दिन थाल्यो भने त उहाँहरूको जज भन्ने त्यो पदको मर्यादा, त्यो पदको महत्त्व नै उहाँहरूले नबुझेर त्यो पुग्नुभयो कि जस्तो लाग्छ मलाई।
हजुर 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 ओके। अब शरदजी, यो जुन दोहोरी च्याम्पियन अहिले चाहिँ विवादमा बन्यो, वास्तवमा त्यो जजहरू मैले क्वेसन गर्न लागेँ कि यो देखिसकेपछि, यो विवाद भइसकेपछि तपाईँलाई के लाग्छ? एउटा चाहिँ जजमा हुनुपर्ने गुण तपाईँले भेटाउनु भयो कि भेटाउनु भएन?
जजमा हुनुपर्ने गुण त किमार छ भेटेन, कुनै पनि हालतमा भेटेन
अब चाहिँ दर्शक श्रोताले के गरिरहन् भने के माग छ भने बहिष्कार गर्नुपर्छ होइन, उहाँहरूलाई चाहिँ जजबाट हटाउनुपर्छ। यो माग सही हो या गलत के हो भनिदिनुहोस् न हामीलाई ल।
होइन। यो माग दर्शक श्रोताको माग सही हो, ठिक माग हो, यो हुनुपर्छ।
हजुर।
कमजोरी हुनेहरू बहिष्कृत हुनुपर्छ, कमजोरी गर्ने तिरस्कृत हुनुपर्छ। कमजोरी गर्ने जसले चाहिँ नि आफूले प्राप्त गरेको अख्तियार, आफूले प्राप्त गरेको पदीय दायित्वलाई निर्वाह गर्न सक्दैन भनेपछि त्यो पदमा बसिरहनुको नैतिकता हुँदैन क्या भानु सर, होइन?
हजुर। हजुर।
जो चाहिने मान्छे चाहिँ तपाईँको चाहिँ पदीय मर्यादा कायम गर्न सक्दैन भनेपछि त्यो पदमा बसिरहने उसलाई नैतिक अधिकार छैन, बुझ्नुभयो नि?
हजुर।
त्यस्तै चन्द्रजीको सन्दर्भमा पनि उहाँले पदमा बस्ने नैतिक अधिकार छैन उहाँलाई, उहाँ जज हुन लायक मान्छे नै हुनु रहेन रहेछ।
ओके, अब चन्द्रजीको कुराकानी गरौँ। हामी त्यही विषयलाई जोडिरहेको छौँ जोड्न त। उहाँले यो जुन भाइरल साइरल भनिसकेपछि अब उहाँको आउने दिनहरूमा दर्शकको कस्तो प्रतिक्रिया होला यो भनिदिनुहोस् न।
होइन, दर्शकको त उहाँको सन्दर्भमा अहिले प्रतिक्रिया आइराखेको छ होइन, तपाईँ हामी देख्न सक्छौँ यत्र तत्र सामाजिक सञ्जालदेखि फेसबुकहरू, ट्विटरहरू होइन, अब इन्स्टाग्रामदेखि यत्र तत्र जहाँ कतै उहाँको विषयमा त आइराखेको छ होइन।
हजुर।
त्यो पनि एक प्रकारको प्रतिक्रिया हो क्या, त्यो पनि एउटा माध्यमबाट मान्छेले दिए नि त, दिइरहेको छ, दिइराखेको छ त होइन।
हजुर। हजुर।
अहिलेको चाहिँ प्रविधिलाई उपयोग गरेर तपाईँ हामी सबै चाहिँ प्रविधि मैत्री छौँ होइन, प्रत्येकको हातमा मोबाइल छ, एन्ड्रोइड मोबाइल छ होइन, त्यसलाई उपयोग गरेर मान्छेले आफ्नो धारणाहरू त व्यक्त गरिराखेको छ चन्द्रजीको सन्दर्भमा होइन।
हजुर।
अब चन्द्रजीको आगामी दिन कि त यो यस्तो नेपाली साङ्गीतिक क्षेत्र भनौँ, नेपाली चलचित्र नगरी भनौँ होइन, बारम्बार स्क्यान्डलहरू आइरहने होइन, कहिले दिपाश्रीजीले के भन्नुहुन्छ एउटा स्क्यान्डल बन्छ फेरि होइन।
हजुर। एकदम।
अब चाहिँ चन्द्रजीको चाहिँ के भयो उहाँलाई, उहाँ कुन मुडमा हुनुहुन्थ्यो, उहाँले के ठान्नुभयो कल्पनाजीलाई होइन।
हजुर।
त्यो एउटा चाहिँ दोहोरी गीत देशका चाहिँ हजारौँ चाहिँ दोहोरी गीत गाउने चाहिँ गायकहरूको, दोहोरी गीतसँग सम्बद्ध व्यक्तिहरूको प्रतिनिधिमूलक संस्थाको नेतृत्व गरेको मान्छे, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएको मान्छे, त्यत्रो चाहिँ पदमा पुगेको मान्छेले अब कहाँ के बोल्नुपर्छ होइन, कहाँ के व्यक्त गर्नुपर्छ भनेर थाहा नहुनु भने त त्यो त उहाँको चाहिँ नि बौद्धिकता भनौँ होइन, उहाँको चाहिँ नि क्षमता भनौँ, त्यो त चाहिँ नि स्तरहीन नै देखियो नि, रहेन रहेछ भनेर बुझौँ हामीले, त्यही बुझ्यौँ नि त होइन।
हजुर। हजुर। एकदम।
एउटा चाहिँ गहनता भनिन्छ नि, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तै जो बौद्धिक हुन्छ, जो चाहिँ तपाईँको चाहिँ नि एकदम चाहिँ नि एउटा चाहिँ अनुकरणीय तवरको व्यक्तित्व हुन्छ नि, त्यसले त अरूप्रति कहिले पनि तपाईँको चाहिँ उपहास अपमान गर्दैन क्या, गर्दैन उसले होइन।
हजुर।
जो आफूसँग केही पनि हुँदैन होइन, टुप्पाबाट पलाएको भन्छ नि हाम्रो गाउँघरमा, तिनीहरू चाहिँ नि उनीहरूले आफ्नो पृष्ठभूमि फर्केर हेर्नुपर्ने, फ्ल्यासब्याकमा जानु पऱ्यो क्या, हिजोको पृष्ठभूमि के हो त मेरो, म कसरी आयो हो होइन, म चाहिँ एकाएक चाहिँ यो फिल्डमा आएको होइन नि, म एकाएक सम्पन्न परिवारको मान्छे भएर म चाहिँ पैसाको कारणले गर्दा यहाँ आयो भन्ने त होइन नि त।
हजुर। हजुर। हजुर।
उनीहरूको पृष्ठभूमि हामीलाई थाहा छैन र होइन, कहाँ कुन सेक्टरबाट कसरी गाउने यिनीहरूको अन्तर्निहित कुरा पनि थाहा छ हामीलाई होइन, अन्तर्निहित यिनीहरूको आन्तरिक कुरा पनि थाहा छ क्या हामीलाई होइन, यिनीहरू कसरी बाँचेका छन् भन्ने कुरा पनि थाहा छ हामीलाई होइन।
हजुर। हजुर, हजुर।
त्यसो भएको कारणले गर्दा यिनीहरूले चाहिँ त्यो ढङ्गको व्यवहार देखाउनु, त्यो ढङ्गको भाइरल साइरल भन्नु, त्यो ढङ्गको भन्नु त यिनीहरूको आगामी क्यारियर हुन्छ नि, त्यो धराशायी हुन्छ।
हजुर।
यस्तै यस्तै तरिकाले गयो भने धराशायी हुन्छन्, पत्तासाम हुन्छन्,
अब यहाँनिर यो कुरा बाहिर आइसकेपछि के आक्षेप पनि लगाइएको छ भन्दाखेरि मैले त्यस्तो भनेको होइन, होइन, युट्युबरहरूले चाहिँ यसलाई बढाइ चढाइ गराएर अनि ठुलो बनाइदियो भने उहाँले त वास्तवमा बोलेको कुरा त आछ नि त, होइन?
बकाइदा छ, बकाइदा छ।
यसलाई मिडियाले बढाइ चढाइ गर्यो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन होइन, त्यो त के हो भने एउटा चाहिँ नि हाम्रो त नेपाली समाज कस्तो छ भन्नुहुन्छ भन्दाखेरि सही गरे राम्रो गरे त्यसो अपना त सम्पूर्ण आफूले लिने, गलत भयो भने त्यसो भागीदार अरूलाई बनाइदिने कि त्यो प्रवृत्ति छ कि हाम्रो समाजको, नेपाली समाजको चरित्र हो त्यो होइन।
हजुर। हजुर।
राम्रो भइदिए अब त्यसो जस उहाँले आफूले लिनुहुन्थ्यो होला, लिने प्रयत्न गर्नुहुन्थ्यो होला होइन।
हजुर। हजुर।
अब अलिकति चाहिँ नि उहाँको आफ्नो क्यारियरमै धक्का लाग्ने, दाग लाग्ने तबरका चाहिँ नि जुन एउटा चाहिँ नि भयो होइन, जुन तबरको यो चाहिँ एउटा चाहिँ व्यापक भयो नि उहाँले उहाँको अभिव्यक्ति र एक ढङ्गका टिका टिप्पणीहरू आम मान्छेहरू, आम दर्शकहरूबाट आउन थाले।
हजुर।
त्यसपछि भयभीत भएर उहाँले चाहिँ मिडियालाई दोष दिनुभयो होइन।
हजुर।
वास्तवमा कमजोरी उहाँकै छ। उहाँले कमजोरी गरिसकेपछि फेरि पुनः मिडियालाई दोष दिन थाल्नुभयो भने अब हिजो चाहिँ नि भएको थियो नि दिपकजी र दिपाजीको सन्दर्भमा, अन्ततगत रुँदै चाहिँ मिडियामा आउनु भएको थियो नि उहाँहरू, त्यो स्थिति उहाँको नआउला भन्न सकिन्न होइन। त्यो बेलैमा बरु उहाँलाई म तपाईँको मिडिया मार्फत बरु चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि बेलैमा आम दर्शक श्रोता, नेपाली लोकदोहोरी गीत होइन, लोकसङ्गीतका लाखौँ श्रोताहरू हुनुहुन्छ, म जस्तै श्रोताहरू, म पनि एउटा श्रोता हो, म श्रोता भएको नाताले बोले आज, मलाई चित्त नबुझेर बोले हो।
हजुर। हजुर। हजुर।
मैले भानु सरसँग अघि पनि निवेदन गरेँ होइन, मलाई कुरा चित्त बुझेन क्या, म पनि एउटा नेपाली लोक सङ्गीत क्षेत्रको एउटा पारखी, लोक पारखी हो म पनि हो।
हजुर।
म चाहिँ सर्जक होइन, ममा त्यो सृजनात्मक क्षमता भएन होइन, ममा चाहिँ कला गला भएन होला, त्यो छुट्टै कुरा हो।
हजुर।
तर जसले कला गलाको माध्यमबाट होइन सुमधुर सिर्जनाहरू पस्कनुहुन्छ, त्यो सिर्जनालाई सही ढङ्गले मनन गर्ने एउटा श्रोता दर्शक चाहिँ हो क्या म पनि होइन।
हजुर।
त्यसो भएको मलाई पनि दुःख लाग्यो हो होइन। अब चन्द्रजी जस्तै अथवा त्यो रमेश विशी जस्तै आम चाहिँ नि युवा पिँढीहरू जो अहिले पछिल्लो उमेर समूहका युवाहरू भोलि त्यो स्थानमा आओस्, अझ राम्रो राम्रो सिर्जनाहरू पस्कुन् होइन भन्नको निमित्त, त्यो भन्ने चाहिँ वातावरण सिर्जना गर्नको निमित्त नै त्यो कार्यक्रमको आयोजना गरियो होला त रियालिटी सो भन्ने होइन।
हजुर हजुर।
तर यो ढङ्गको भाइरल साइरल यान त्यान भनेर यसरी चाहिँ आक्षेप लाउँदै यसरी उपहास गर्दै अपमान गर्दै गर्न थाल्यो भने त भोलि आउने चाहिँ कलाकारहरू होइन, आउने सर्जकहरू जति पनि छन् नि तपाईँको दूरदराजमा लुप्त भएर रहेका होइन, उनीहरू आउने बाटो त यसले त चाहिँ तपाईँको चाहिँ मार्ग प्रशस्त गर्ने भन्दा पनि यसले त चाहिँ बाटो चाहिँ मार्ग चाहिँ बन्द गर्ने भयो नि त। उहाँको अभिव्यक्ति यस्तो गर्न थाल्नु त को आउँछ त अब होइन।
हजुर।
यसरी चाहिँ अपमान, मान्छे अपमानित हुन जाँदैन नि त त्यहाँ होइन, सम्मानित हुन जान्छ।
एकदम स्योर।
मेरो कला गला एक्सपोज गरेर चाहिँ नि म आम दर्शक श्रोताको मन जित्छु र म पनि एउटा राम्रो कलाकार बन्छु भन्ने चाहिँ मनसायले भन्ने चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर दूरदराजका मान्छेहरू जाने थलो हो नि त त्यो त होइन।
हजुर।
यस्तो ढङ्गको प्रकृति दिन गर्न थाल्नु भने त ती दूरदराजका आम चाहिँ नि क्षमतावान युवाहरू, क्षमतावान भाइ बहिनीहरू हाम्रा होइन, उहाँहरूको क्षमताको एउटा चाहिँ नि एक्सपोज हुने अवसरबाट उहाँहरू वञ्चित, उनीहरू त वञ्चित हुने भयो नि त अब, हो कि भन्छ।
हजुर।
त्यो भएर यो चाहिँ हेर्दा सामान्य लाग्छ होइन, त्यो एउटा, तर आम मान्छेहरूले बुझेर नै प्रतिक्रिया दिनुभएको छ, सामान्य लाग्छ। यसले त तपाईँको चाहिँ हजारौँ हाम्रा चाहिने हाम्रा सन्तानहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सपना छ नि जुन एउटा सर्जक बन्ने होइन, त्यो सर्जक बन्ने अथवा एउटा चाहिँ एउटा कलाकार बन्ने, दोहोरी गायक बन्ने, त्यो सपनालाई कुठाराघात गर्ने कार्य गर्नुभएको छ उहाँले, चन्द्र शर्माजीले
अब शरदजी, त्यही कार्यक्रममा अर्को के कुरा पनि उठेको छ भने प्रजापति पराजुलीले चाहिँ कहिले सुरुवाल कहिले जुत्ता मिलेन, कहिले यो कुरा पनि गरिदिनु भएको छ। यो चाहिँ कसरी लिनु भएको छ तपाईँले भनिदिनुहोस्।
होइन। यो प्रजापति पराजुली कहाँको मान्छे हो? यो प्रजापति पराजुलीको स्थिति हिजो एकाएक चाहिँ नि कुनै राणा खानदानमा हुर्केका मान्छे हो र यो होइन। यी मान्छेहरू के ठान्छन्? म कहिले काहीँ अचम्म, साह्रै अचम्म लाग्छ कि यस्ता व्यवहार। यिनीहरूको हैसियत हामीलाई थाहा छैन बाबा, यिनीहरूको कस्तो हैसियत थियो, यिनीहरू चप्पल लाउने हैसियत नभएको मान्छे यिनीहरू होइन। यिनीहरूको सङ्घर्ष कति छ हामीलाई थाहा छैन होइन।
हजुर।
सङ्घर्ष गरेर काठमाडौँ दोहोरी साँझमा गाउँदै गरेर काठमाडौँ चप्पल पड्काउँदै हिँडेर आज एउटा स्थान बनाए। त्यो पनि किन बनाए भन्दाखेरि हिजो जस्तो यो चाहिँ प्रविधिको यत्रो विकास भइसकेको थिएन र हो के।
हजुर।
प्रविधिको विकास भइदिए भए त यिनीहरू पत्ता साफै हुन्थ्यो यिनीहरूको होइन। नयाँ नयाँ अहिलेको नयाँ नयाँ पिँढीहरू अटोमेटिक भाइरल भइहाल्थ्यो। उयो चन्द्रजीले भाइरल साइरल भने जस्तै होइन।
हजुर।
त्यो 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 उहाँले त व्यङ्ग्यात्मक तपाईँले एउटा चाहिँ खिचडी गरेर भन्नुभयो, तर मैले सम्मानजनक तरिकाले भने भाइरल भएको छन् आम चाहिँ युवाहरू अहिले होइन, आफ्नो चाहिँ प्रविधि उपयोग गरेर आफ्नो कलाहरूलाई एक्सपोज गरिराखेका छन्।
हजुर।
तर प्रजापतिजीले चप्पल मिलेन, चप्पल भएन, जुत्ता भएन होइन, जुत्ता लाउनु पऱ्यो, अलि अलि राम्रो लाउनु पऱ्यो होइन।
सुरुवाल भएन।
त्यहाँ त उहाँ यो फेसन के अरे फेसन प्रतियोगिताको जज हो कि उहाँ कला गलाको जज हो?
अँ।
पहिले जवाब दिनु पऱ्यो कि उहाँले। म फेसन प्रतियोगिता के जानु पऱ्यो, फेसन प्रतियोगिताको जज भन्न जानुहोस्, उहाँलाई पठाइदिनु, त्यही पठाइदिनु पऱ्यो होइन।
अँ।
यो कला गलाको जज भन्ने होइन, मान्छेको कलामा कहाँनिर कमजोरी छ, कहाँनिर राग मिलेन, कहाँ आलाप मिलेन, कहाँ चाहिँ कि ट्युनिङ मिलेन, कहाँ टोन मिलेन होइन, ती यावत कुराहरू पो उहाँले चाहिँ नि नियमन गर्ने हो त। उहाँले टाई मिलेन, कोट मिलेन, प्यान्ट मिलेन भन्ने त उहाँ त फेसन डिजाइनर त होइन, कि त फेसन डिजाइनिङमा जानु पऱ्यो उहाँ।
हजुर।
फेसन उहाँलाई चाहिँ तपाईँको मिडियाबाट मार्फत म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ फेसन डिजाइनिङको जज बन्न जानुहोस् होइन। त्यो हुन्छ नि फेसन गर्ने हुन्छ नि ट्याक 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 त्यो त्यो ऱ्याम्पहरूमा, त्यहाँ जाँदा ठिक हुन्छ। यो कला गलाको चाहिँ नि तपाईँ जज गर्ने तपाईँ उपयुक्त पात्र हुनु हुँदो रहेन रहेछ कि, त्यो त बुझ्नु पऱ्यो। मैले त्यही बुझेँ अब
हजुर, एकदम। अब हामी अन्त्यमा छौँ। जाँदा जाँदै अब भाइरल भएका कलाकार, नयाँ कलाकार हुनुहुन्छ, उहाँको पनि केही मनोबल त अलिकति गिरेको छ यो कारणले गर्दा।
एकदम।
अनि लोक सङ्गीतलाई माया गर्ने दर्शक श्रोता अनि जजहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म यहाँको मिडियाबाट, लोकप्रिय मिडियाबाट म सम्पूर्ण मेरा चाहिँ आदरणीय नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, जति पनि तपाईँहरूले आफ्नो क्षमता देखाएर होइन, चाहे जोखिमपूर्ण होस्, चाहे कलात्मक होस् होइन, चाहे सृजनात्मक होस्, चाहे कुनै एक्टिभिटिज होस् होइन, जेसुकै देखाएर भए पनि तपाईँहरू एउटा चाहिँ भाइरल हुनुभएको छ भने तपाईँहरूप्रति म सधैँ सम्मान गर्छु र सम्मान गर्नुपर्छ हामीले तपाईँहरूलाई। किनभने तपाईँको आफ्नो क्षमता, तपाईँको लगन, मेहनत, क्रियाशीलता यी यावत कारणले गर्दा तपाईँहरू भाइरल भयो। भाइरल हुन सजिलो सहज विषय होइन हेर्नुहोस् होइन।
हजुर।
मान्छेको लगन, क्षमता होइन, अद्भुत क्षमता, अलौकिक क्षमताको कारणले गर्दा मान्छे भाइरल हुन्छ। भाइरल भने मैले बुझेको भाषामा त्यो चर्चित भन्न खोजेको हो, त्यसको अन्य अरू कुनै चाहिने त्यसको चाहिने गलत अर्थ नलगाइदिउँ। र भाइरल जति हुनुभएको छ तपाईँहरूको आफ्नो क्षमता दक्षताले तपाईँहरू भाइरल हुनुभयो। तपाईँहरूले एक दुईजना मान्छेहरू भुइँफुट्टाहरूले भाइरल साइरल भनेर अपमान गर्न खोजे भन्दैमा तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूसँग लाखौँ नेपाली जनता, लाखौँ लोकसङ्गीत पारखी, लाखौँ कलाप्रेमी नेपाली जनताहरू तपाईँको सपोर्टमा छ होइन। तपाईँहरूले त्यो कोही एक दुई चारजना भुइँफुट्टाहरू चाहिने होइन, हिजो चाहिने उनीहरू चाहिने एउटा चाहिने बेस लेभलबाट एउटा तपाईँहरूभन्दा पनि तल्लो स्तरबाट गएका मान्छेहरूले तपाईँहरूलाई भाइरल साइरल भनेर अपमान उपहास गरे भन्दैमा तपाईँहरू निराश हुने कदापि होइन। तपाईँहरूसँग हामी छौँ। म सरोज रिजाल भन्ने मान्छे, म यो मिडियाबाट बोलिरहेको छु, म तपाईँहरूलाई साथ दिन्छु। म जस्ता हजारौँ युवाहरू, हजारौँ कलाप्रेमी, हजारौँ कलापारखी, हजारौँ सङ्गीत प्रेमीहरू, हजारौँ श्रोता दर्शकहरू हुनुहुन्छ। त्यसो भए कारण तपाईँहरू कति पनि चाहिने त्यसमा चाहिने चित्त दुखाइ नगर्नु होला र एकजना मन्दबुद्धिका मान्छेले चाहिँ भने भन्दैमा तपाईँहरूले चित्त दुखाइ नगर्नु। तपाईँहरूसँग हजारौँ सचेत, सभ्य र शिक्षित मान्छेहरू तपाईँहरूको समर्थनमा, तपाईँहरूको निमित्त चाहिने फिल्डमा छौँ। त्यसो भएको कारणले गर्दा म त्यो भन्न चाहेँ र जज श्रोता जजहरूलाई पनि तपाईँहरूको कार्यक्षेत्र, तपाईँहरूको मर्यादालाई कायम राख्नुहोस् र जज जस्तो एउटा चाहिने विशिष्ट महत्त्वको चाहिने त्यो पदीय जिम्मेवारीलाई ख्याल गर्नुहोस् होइन। त्यो तपाईँहरूको कारणले, तपाईँहरूको व्यक्तित्वको कारणले गर्दा त्यो महत्त्वपूर्ण पदीय जिम्मेवारीको उपहास गर्ने काम तपाईँले नगर्नुहोस्। पदीय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने छोडेर हिँड्नुहोस् होइन। र यो चाहिँ नि आम कला जगतका कलाकर्मी, कलाप्रेमी होइन, व्यक्तित्वहरूलाई उपहास गर्ने, अपमान गर्ने काम चाहिँ किमार्थ नगर्नुहोस्, त्यो स्वीकार्य हुँदैन हामीलाई होइन। त्यसो भएको कारणले गर्दा म आम तपाईँको मिडियाबाट आम चाहिँ नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण कलाप्रेमी, कला जगतमा स्थापित हुन प्रयत्नरत युवा साथीहरू सम्पूर्णलाई यो हतोत्साहित हुने होइन, आफ्नो तर्फबाट सङ्घर्ष गरौँ, आफ्नो तर्फबाट मेहनत गरौँ। एक दुईजना मान्छेहरूले अलिकति चाहिने उपहास अपमान गरे भन्दैमा आत्तिनु पर्दैन। मैले कल्पना दाहाल दिदीले पनि, दिदी अथवा बहिनी जे हुनुहुन्छ, म यहीँबाट आग्रह गरेँ, अनि तपाईँले चाहिँ एक दुईजना मान्छेहरूले चाहिँ भाइरल साइरल भनेर तपाईँले चाहिँ चित्त दुखाइ गर्नुपर्ने कुनै आवश्यक छैन। ती एउटा व्यक्ति हुन् होइन, त्यो एउटा व्यक्तिले भने भन्दैमा चित्त दुखाइ गर्न हजारौँ तपाईँका चाहिँ शुभचिन्तक फ्यानहरू होइन हामी छौँ। हामीले तपाईँलाई हिजो जत्तिकै माया गरेका थियौँ, हाम्रो माया हाम्रो सद्भावले नै तपाईँ चाहिँ एउटा चाहिँ चर्चित हुनुभयो, भाइरल हुनुभयो। त्यसो भएको कारणले तपाईँका ती दर्शक श्रोताहरू कहीँ पनि गएका छैनन्, तपाईँसँगै साथमा छन्, तपाईँकै निम्ति तपाईँ प्रति गरिएको अपमानको चाहिँ नि आवाज उठाइरहेका छन् भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि एउटा चाहिँ नि नेपाली कला जगतमा जुन प्रकारको एउटा चाहिँ अलिकति परिघटना घट्यो र यसको सन्दर्भमा मेरो आफ्नो व्यक्तिगत विचार राख्ने एउटा चाहिँ नि अवसर दिनुभयो, यसको निम्ति यहाँ लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।